हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरे नमः। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय, श्री वैशाख माहात्म्य कथाको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, हजुरहरूले वैशाख माहात्म्य कथा प्रवचन श्रवण गर्दै हुनुहुन्छ। श्री स्कन्द पुराण अन्तर्गतको वैशाख माहात्म्य हजुरहरू समक्ष हामीले राखिरहेका छौँ। हामी पनि यात्राकै क्रममा छौँ। अब आजभोलि हामी काठमाडौँ आइपुग्नेछौँ विशेष रूपमा, र त्यस पछाडि पनि हजुरहरू समक्षमा हामीले निरन्तर वैशाख माहात्म्य दिनको एक एक अध्याय गरेर राखिरहेका छौँ। किनभने अरू केही नसके पनि वैशाख माहात्म्य चाहिँ पुरा सुन्नु है वैशाख महिनाभरि भनेर भनिएको छ। कथामा बारम्बार हजुरहरूले सुन्नुभएको छ। त्यसैले आफ्नो मात्रै उद्धार, आफ्नो मात्रै कल्याण होइन कि अरूलाई पनि राम्रो होस् न, अरूको पनि उद्धार होस् न, हामीले यो विशाल फराक हृदयले सोच्न पर्दछ प्यारो भक्त भागवत। जब हामीमा यो भाव आउँछ तब हाम्रो कल्याण हुन्छ, तर यो भाव त्यत्तिकै कहाँ आउँछ र? जब जब हामीले यी कथाहरू सुन्दै जान्छौँ, जब जब हामीले भगवानका गुणानुवाद श्रवण गर्दै जान्छौँ, नाम मन्त्र जाप गर्दै जान्छौँ, गुरुप्रति श्रद्धा हुन्छ, भगवानप्रति श्रद्धा हुन्छ, विश्वास हुन्छ, तब तब न हामीले गरेको कर्मको चाहिँ फल हामीले पाउँछौँ, तब तब न कथाप्रति श्रद्धा हुन्छ, तब तब न कथा सुन्न मन लाग्छ। त्यतिकै कहाँ लाग्छ र? लाग्दैन। सबैलाई लागेको छ त छैन नि। तर हामीले यस्ता महत्त्वपूर्ण जो पुण्य कर्म हो यसमा चाहिँ अरूलाई पनि लगाउनुपर्छ अरे। आफ्ना आफन्त, दिदी बहिनी, भान्जा भान्जी, भतिजा होइन, छर छिमेकी सबैलाई लौ न यसरी कथा आइरहेको छ, यो सुन्नुपर्ने रहेछ नि, यस्तो रहेछ, यस्तो रहेछ। हामीले यसरी अरूलाई पनि धर्म कर्ममा लगाउनुपर्छ। किनभने वैदिक सनातन धर्मको रक्षा तपाईँ हामीले वैदिक सनातन धर्मभित्र भएर पनि गर्दैनौँ भने हामीले जन्म लिएको बेकार हुन्छ भनेर बताइएको छ। आफूले सकेको धर्म गर्ने हो नि त। हामीलाई भन्न आउँछ, हामीले हजुरहरूलाई श्रवण गराउँदैछौँ, हजुरहरूलाई सुन्न आउँछ, सुनेर श्रवण गर्ने, अरूलाई प्रचार गरेर होइन, सेयर गरेर हुन्छ, के गरेर हुन्छ, अरूलाई भनेर हुन्छ। त अन्य धर्मावलम्बीहरूले यस्तै यस्तै गरेर सबैलाई आफूतिर केन्द्रित गरिरहेका हुन्छन्। हामी चाहिँ के गर्छौँ? हामी चाहिँ सानो सोच राख्छौँ, ओहो हेर त त्यसले त यसो गर्नको लागि पो त, उसले त उसो गर्नको लागि पो त, हामीले त्यतापट्टि सोच्छौँ। तर जसमा भक्ति छ, जसमा भित्र भगवान हृदयमा हुनुहुन्छ भने उनीहरूले नराम्रो विचार गर्दैनन् अरे, राम्रो मात्रै, जहाँ पनि सकारात्मक मात्रै देख्छन्, सकारात्मक मात्रै सोच्दछन्, यसरी बताइएको छ। त हिजो हजुरहरूले कथा श्रवण गर्नुभयो नि, वैशाख महिनामा गर्ने कर्म गरिदिएपछि ती ब्रह्म राक्षसको पनि, ती पिशाचको पनि उद्धार भयो नि। ल हेर्नुहोस् त कति राम्रो कुरा। त मिथिला नरेशले यहाँ अगाडि गएर ऋषिलाई भन्नुहुन्छ, ब्रह्मन् इक्ष्वाकुतनयो जलादानाच्च चातक त्रिवार म भव तपस्यान मदगृहे गृह गोधिका। हे ब्रह्मन, इक्ष्वाकु कुलका पुत्र राजा जलदान नगर्नाले तीन पल्टसम्म काकाकुल भए। तत्पश्चात मेरो घरमा भित्ती भएर जन्मिए। आत्मकल्याण नसोच्नेवाला उनले गरेको कर्मानुसार उनलाई उचित नै फल मिल्यो, किनकि उनले सत्पुरुषहरूको सेवा गरेका थिँदै थिएनन्। जो गुरुहरू हुनुहुन्छ, साधु सन्त, उनीहरूको सेवा गर्नुपर्दछ अरे। एन केन प्रकारेण कसरी हुन्छ, के गर्दाखेरि उहाँहरू खुसी बन्नुहुन्छ, त्यो कर्म गरिदिनु। जसले आफ्ना गुरु, आफ्ना सत ब्राह्मण जो गुरुहरू हुन्छन् उनीहरूको सेवा गरेका छन् भने पनि उनीहरूको उद्धार हुन्छ। तर अभिमानीको होइन, फेरि सत व्यक्तिहरूको सेवा गर्नु अरे। त्यसले व्यक्तिहरूलाई के गर्दछ? पुण्य दिन्छ अरे। किन भन्दा ती गुरुहरूको कृपा उनीहरूलाई बनिरहन्छ नि। जसलाई गुरु कृपा हुँदैन उनीहरूको जीवन डामाडोल हुन्छ। हजुरहरूले देख्नुभएको होला ठाउँ ठाउँमा जो आफै मपाई भइरहेका हुन्छन्, आफै मभन्दा जान्ने कोही पनि छैन भनेर अगाडि बढिरहेका हुन्छन्, एउटा सोध्ने व्यक्ति राखेका हुँदैनन् भने त्यो घर भाँडिएर जान्छ, त्यो ठाउँ भाँडिएर जान्छ, त्यहाँका सोच खराब हुन्छ भनेको त्यहाँका व्यक्तिहरूका सोच खराब हुन्छ। किन? हामीले गुरु मानेका छौँ भने यसो गर्दैछु गुरु, यो सही छ कि छैन, गुरुले यसो हेरिदिनुहुन्छ, त्यस पछाडि सही छ भने भन्नुहुन्छ, छैन भने छैन भनिदिनुहुन्छ। त हामी बच्छौँ नि हरेक ठाउँहरूबाट, होइन र? यो कुरा हो, यी कुराहरू छन् प्यारो भक्त भागवतहरू। त यहाँ भनिँदैछ त्यसैले गिद्ध र कुकुरको योनिमा पनि जानु पर्यो। ल हेर्नुहोस् है, घरमा भित्ती भएर जन्मनु पर्यो, जलदान नगर्नाले पनि, त्यसैले जलदान गर्न पर्दछ, गिद्ध र कुकुरको योनिमा पनि जान पर्यो। तर यो जुन उनले 7 पल्टसम्म गिद्ध र कुकुर हुन पर्यो भनेर हजुरले भन्नुभयो नि प्रभु, अगाडि हजुरले यसो भन्नुभएको थियो त, हे ऋषिश्वर, हजुरले बिर्सिनु भयो कि छैन? तर मैले त बिर्सिया छैन, किनभने ममा श्रद्धा छ नि, मलाई त अझै सुनौ सुनौ लागेको छ। यो वैशाख मासभित्र गर्नुपर्ने धर्म चाहिँ के रहेछ, यसले व्यक्तिहरूलाई कहाँसम्मको चाहिँ मुक्ति दिने रहेछ अथवा कल्याण गर्ने रहेछ, त्यो त मलाई त जान्ने इच्छा छ नि प्रभु। मैले त हजुरले भनेको कुरा अगाडि सुनेको छु, यो कुरा सुनेको छु, त त्यो मलाई उचित लागेन प्रभु। हजुरले भन्नुभयो हुन पर्यो यसरी गिद्ध कुकुर पनि हुन पर्यो 7 पल्टसम्म भनेर भन्नुभयो, यो उचित लागेन। किनकि न त उनले सन्तहरूलाई दूषित गरे, न पाप नै गरे। पाप त गरेका थिएनन्, सन्तहरूलाई दूषित पनि गरेका थिएनन्, साधु सन्त ब्राह्मणहरूलाई अपमान पनि गरेका थिएनन्, न उनको कुनै अपकार नै गरे, उनले कुनै त्यस्तो अपकार पनि गरेनन्। तर के चाहिँ गरेनन्? उपकार गरेनन्, अपकार पनि नराम्रो पनि गरेनन्, राम्रो पनि गरेनन्। त्यसैले सेवा नगर्नाले उनलाई फल नमिलोस्, यो उचित छ, यो म मान्छु। उनले भलै सेवा गरेनन्, दान गरेनन्, उनलाई फल मिलेन, नमिलोस्, त्यो म मान्छु। न कि सेवा नगर्नाले अनर्थ नै होस्, अर्कालाई कष्ट दिनु यो अवश्य नै पाप हो। तर नगरिकन कुनै पनि फल मिल्नु उचित लाग्दैन मलाई। त मैले पाप नै गरेको छैन, पुण्य पनि गरेको छैन। त पुण्य गरिएन तर पापको फल त मिल्न भएन नि। कुनै कारण नभई उनले यो कुत्सित योनिलाई किन प्राप्त गरे? अब यो कुरा भनेर हजुरको प्रिय शिष्य मेरो संशयलाई मेटाइदिनुहोस्। मैले यो सोधेँ, पुण्य गरिएन नि त, कसैलाई दान दिएन, घरमा यसो सत्यनारायणको पूजा पनि वर्षमा एकचोटि लगाइँदैन, त्यो पनि गरिएन, पुण्य त गरिएन, तर पाप पनि त गरेको छैन, नराम्रो अरूलाई पनि त चिताएको छैन, त त्यस्ता व्यक्तिहरूको त उद्धार हुन पर्ने होइन र? तर किन भएन? म यो सुन्न चाहन्छु, म बुझ्न चाहन्छु। यसरी राजाद्वारा विनयपूर्वक सोधिएपछि, राजाले प्रश्न गरेपछि महान यश भएका श्रुतदेवजीले भन्नुभयो, साधु साधु, धेरै राम्रो प्रश्न, धेरै राम्रो प्रश्न। प्रशंसा गर्दै भन्न लाग्नुभयो। श्रुतदेवजीले भन्नुभयो, हे निष्पाप, हे राजन, जो तिमीले सोध्या छौ त्यो म भन्दछु, सुन। यही प्रसङ्ग निर्मल कैलाश शिखरमा भगवान शङ्करले भगवती पार्वतीजीलाई भन्नुभएको थियो। एकचोटि श्रीहरिले यी सम्पूर्ण लोकहरूको सृष्टि गरेर तत्पश्चात तिनीहरूका लागि लौकिक र पारलौकिक दुई प्रकारको स्थितिको निर्माण गर्नुभयो। के के? एउटा लौकिक, एउटा पारलौकिक। सर्वसमर्थ श्रीहरिले प्रत्येकको स्थितिका लागि तीन हेतु, जल सेवा, अन्न सेवा, औषधि सेवा बनाउनु भएको छ। के बनाउनु भएको छ? जलको सेवा, अन्नको सेवा अनि औषधिको सेवा। कोही बिरामी भए, अशक्त छन्, अपाङ्ग छन्, अप्ठ्यारोमा छन्, उनीहरूलाई औषधि सेवा।
अनि अन्न सेवा, कोही भोकाएका छन्, खान पाइरहेका छैनन्, उनीहरूलाई अन्न सेवा, जल, कोही तिर्खाइरहेका छन्, पानी पिउन पाइरहेका छैनन्, उनीहरूलाई जल सेवा। व्यक्ति मरेन नि, जल खान पायो भने पनि मरेन, अन्न खान पायो, जल अन्न भयो भने व्यक्ति मर्यो त मरेन, त मर्न आँटेको छ, रोगी भएको छ, औषधि सेवा पायो भने ऊ मर्यो त मरेन, त उसको रक्षा भयो। हे महाभाग, यी तीन यस लोकका स्थितिका कारण हुन्। हे राजन, यस्तै प्रकारले परलोकको स्थितिको लागि पनि वेदमा तीन कारण भनिएको छ। के? एकमा साधु सत्पुरुष महात्माहरूको सेवा। के छ एउटा? गुरु पण्डित साधु सत्पुरुष महात्माहरूको सेवा। अर्को भगवान श्रीहरि, हामीले श्रीहरि भन्छौँ नि, भगवान श्रीहरि भनेका विष्णु, भगवान श्रीहरि विष्णुको सेवा। धर्म मार्गको सेवा, भागवत धर्मको आश्रय ग्रहण गर्नु। धर्म मार्गको सेवा भनेको के हो? भागवत धर्मले बताएको, भागवतले बताएको, धर्मले बताएको आश्रयको ग्रहण गर्नु। यी पहिले नै बताएका परलोकका हेतु हुन्। यी कर्म गर्ने व्यक्तिले परलोकलाई प्राप्त गर्यो, होइन भने फेरि यो लोकमा नै आउनुपर्छ। अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई पर्नु, फेरि पनि जन्मियो, फेरि पनि माताको गर्भमा, फेरि पनि समस्या, फेरि पनि दुःख सुख, ए उतार चढाव, एकैछिनमा सुख मिले जस्तो हुन्छ, एकैछिनमा त्यो सुख कहाँ जान्छ हामीलाई पत्तै हुँदैन। हे राजन, जसरी घरमा मार्ग व्ययको लागि एकत्रित गरेको कमाएर राखेको धन मार्गमा काम दिने हुन्छ। हामीले घरमा एकत्रित गरेको जुन धर्म हुन्छ नि, के अरे धन हुन्छ नि, त्यो धन कमाएर राखेको हामीले गोजीमा बोकेका छौँ त्यो रुपियाँ पैसो भने बाटामा जाँदै गर्दाखेरि केही कुरा किनेर खानका लागि अथवा कसैलाई केही चाहिँ म यो रुपियाँ पैसा दिन्छु मलाई यति देऊ भनेर मागेर खानका लागि काम दिन्छ। त्यसरी नै यस संसारमा आर्जित गरेका कर्म यसै लोकमा तत्काल अर्थलाई दिनेवाला हुन्छ। भक्तवत्सल भगवानको जय। के दिने रहेछ? हामीले गरेको पुण्य कर्मले पैसा दिन्छ अरे, लक्ष्मी दिन्छ। ल हेर्नुहोस्, हामीले भन्ने गर्छौँ नि धन लक्ष्मी वैभव सुख शान्ति समृद्धि प्राप्त हुन्छ भनेर हामीले भन्ने गर्दछौँ। त्यो केबाट प्राप्ति हुने रहेछ त भन्दा यस लोकमा आर्जित गरेको सही पुण्य कर्मबाट त्यो प्राप्त हुने रहेछ। हो, त्यही पुण्य कर्मबाट धर्म हुने रहेछ। त्यही धर्मपछि मृत्यु पछाडि हामीलाई बाटामा जाँदाखेरि खानेवाला सातु दिनेवाला हुने रहेछ। भक्तवत्सल भगवानको जय। त्यसैले हामी लक्ष्मीको पछि दौडिन्छौँ, धनको पछि दौडिन्छौँ। त्यो धन त पुण्य कर्म शुभ कर्म गर्दै जानुपर्छ अरे, आफै आउँछ अरे कि पछि। लक्ष्मीलाई चाहिँ धनलाई चाहिँ हामीले पछि लगाउनु पर्दछ, धनको पछि चाहिँ हामी भाग्नु हुँदैन। यसरी बताइएको छ। के अरे, धनको पछि चाहिँ हामी भाग्ने होइन कि धनलाई चाहिँ आफ्नो पछि लगाइयो भने के हुन्छ? त्यो धनले आफूलाई छोड्दैन, पछ्याइरहन्छ अरे। आफू चाहिँ पछि लाग्न थालियो भने कतिखेर गलिन्छ, त्यो धन अगाडि गएको गइ गर्छ, आफूले त्यसलाई भेटाउन पनि सकिँदैन। भक्तवत्सल भगवानको जय। यस्ता कुराहरू छन् र त्यो लक्ष्मी चाहिँ पछि लागुन्, धन पछि लागोस् भन्नका लागि के गर्नुपर्छ अरे? गुरु पण्डित सत्पुरुष महात्माहरूको सेवा। कोही सकल्तै व्यक्ति कतै माग्न आएर हात पसारिहाल्यो भने आफूसँग भएको 5 रुपियाँ बरु दिनु अरे। ए हेर हेर, यत्र यत्र तिग्रा भएका छन्, यत्र यत्र पाखुरा भएका छन्, कमाएर खान सक्दैनस् भनेर कराइरहनु हुँदैन। किन कराउने? ऊ आफू समर्थ हुँदा हुँदै पनि आफू निच भएर हिँडिरहेको छ, आफू मागेर हिँडिरहेको छ, आफू सक्ने छ भने पनि ऊ त्यसरी हिँडिरहेको छ भनेपछि त उसमा कुनै न कुनै कमजोरी त छ, कि आत्मबलको कमजोरी छ, कुनै न कुनै समस्या छ, शरीर मात्रै हट्टाकट्टा भएर भएन, उसले व्यवहार नै त्यस्तै गरेको छ भने हामीलाई 5 रुपियाँ उसलाई दिनका लागि कुन गति, कुन ठुलो कुरो भयो होइन? हामीले कति ठाउँमा देख्छौँ, हेर हेर यत्र हातखुट्टा छन्, काम गरेर खानु नि त, उसमा त्यो काम गरेर खाने सोच आउँथ्यो भने त उसले मागेर हिँड्दै हिँड्दैन थियो होइन त, काम गरेर खाइहाल्थ्यो नि। त्यसैले आएर आफ्नो अगाडि हात पसार्छ, करोडपति अरबपति नै आएर पनि मलाई दिनुहोस् भनेर हात माग्छ भने तँसँग त यत्रो धन छ, यत्रो गाडी छ, यत्रो बङ्गला छ, मसँग आएर माग्ने भनेर नभन्नु अरे, 5 रुपियाँ भए पनि दिनु अरे। ल काहीँ अभर परे हुन्छ नि व्यक्ति, त्यस्तो अवस्थामा आएको पनि हुनसक्छ। त्यसैले धेरै धेरै दिन परेन नि, 5-10 रुपियाँ यसो फ्याट्ट हातमा लगाइदिनु त के बिग्रियो र? त यसो गर्नाले के हुन्छ, पुण्य प्राप्ति हुन्छ। त्यो पुण्यले हामीलाई के दिन्छ? तपाईँले आज 5 रुपियाँ दिनुभयो नि, तपाईँलाई 5000 अर्कोचोटि काहीँ न काहीँबाट आउँछ आउँछ, त्यो देखिँदैन तर आउँछ। त्यो के हुन्छ? बढ्नेवाला हो त्यो, त्यसले घटाउँदैन अरे, त्यसले के गर्छ? बढाउँछ। यस्ता कुराहरू छन्। हे राजन, अर्को कुरा के हो भने यदि आफूलाई ठिक लाग्यो, आफूले ठिकै गरेका छ भने पनि साधु सत्पुरुषहरूलाई कुनै कारणले त्यो असह्य भयो भने, हितकर अहितकर भयो भने त्यो कर्म पनि अनर्थको कारण हुन्छ। यही त हो कुरो। कोही साधु सन्त पुरुषहरूलाई आफूले त ठिकै गरेका छु जस्तो लागेको छ, तर उसका लागि असह्य भयो भने त्यो हितकर हुँदैन। त्यसैले कसैको लागि अप्रिय बोल्नु नै किन बोल्ने? किनकि अप्रिय सबैको लागि दुःखको कारण हुन्छ नि। अप्रिय बोल्नाले सबै दुखी हुन्छन्। यस विषयमा यही एउटा सानो पुरानो इतिहास उदाहरणको रूपमा म सुनाउँछु भनेर यहाँ ऋषि भन्नुहुन्छ, जो कि पापहरूलाई नाश गर्ने भएको आश्चर्य लाग्थ्यो, सुन्नेलाई रोमाञ्चित गर्नेवाला प्राचीन समयमा यज्ञ दीक्षाका लागि तयार भएका दक्ष प्रजापति भूपति श्री महादेवजीलाई बोलाउन कैलाश पर्वतमा गएका थिए। को? दक्ष प्रजापति। त उनकै हित गर्ने इच्छाले श्री महादेवजीले दक्षलाई देखेर पनि उठ्नु भएन। के गर्नु भएन? उठ्नु भएन। देख्नुभयो तर उठ्नु भएन। भगवान शङ्करले यस्तो विचार गर्नुभयो कि म सबै देवताहरूको के हुँ? गुरु हुँ नि, सबैभन्दा श्रेष्ठ म हुँ नि। भगवान श्री महादेवलाई थाहा छ नि त यो। त्यसैले आफूभन्दा श्रेष्ठ व्यक्तिहरू आफू जाँदाखेरि उठ्दैनन् अरे, तर आफूभन्दा श्रेष्ठ कोही आउनुभएको छ भने आफू उठेर स्वागत गर्नुपर्छ। अरू वेदहरूद्वारा जानिने र सनातन पनि हुँ। भगवान श्री महादेवले यसरी सम्झनुभयो। जस्तै कोही गुरुहरू व्यासमा गएर बस्नु भएको छ, त्यो व्यास के हो? व्यासपीठ हो, आसन हो। त्यहाँ बसिसकेपछि जस्तो सुकै महान मन्त्रीदेखि लिएर जस्तो सुकै साधु सन्त 1008 2008 सन्त महन्त आए पनि त्यो व्यासबाट उठ्न हुँदैन, किन? त्यसको मर्यादा छ, यसरी बताइएको छ। तर आफू तल हुनुहुन्छ कुनै पनि स्थानमा भने उठेर स्वागत गर्नुपर्दछ। त त्यो श्रेष्ठ स्थान हो, त्यो श्रेष्ठ स्थानमा बसिसकेपछि उठ्न पर्दैन। ल हेर्नुहोस्, त्यस्तै भगवान शङ्करको स्थान भनेको के हो? श्रेष्ठ हो, सर्वश्रेष्ठ हो, त्यहाँ उठ्न पर्दैन। यो थाहा थियो, उहाँ उठ्नु भएन। म सबैको गुरुको स्थानमा बसेको छु, अरू देवहरूद्वारा जानिने र सनातन पनि मै हुँ। यी सबै बलि दिने इन्द्र चन्द्रादि देवाधिपति मेरा भृत्य नोकर हुन्, मबाट यिनीहरूको भरण पोषण हुन्छ। शास्त्रज्ञाताहरूको मत पनि यही छ कि मालिक नोकरका लागि, पति पत्नीका लागि, गुरु शिष्यका लागि उनीहरू आउँदा उठ्नु पर्दैन। निसन्देह वेदले यस्तो भनेको छ कि गुरुत्व श्रेष्ठ हुनुमा सम्बन्धकारक हुँदैन, तर बल, ज्ञान, तपस्या, शान्ति जसमा ज्यादा छ त्यही गुरु हो, श्रेष्ठ या ठुलो कहिन्छ। ती नीच हुन् जो आफूभन्दा तलका सानाको आज्ञामा रहन्छन्। जो कोही स्वामी, मालिक, गुरु आदि कुनै विशेष आग्रहले पनि आफ्ना नोकर शिष्य आउँदा आदरको निमित्त उठ्दछन् भने त्यसले गर्दा ती नोकर शिष्यहरूको आयु, धन, कीर्ति एवं सनातन तत्काल नासिन्छ। सन्तान भनेको त्यो सन्तान पनि नासिन्छन्। ल हेर्नुहोस्, आफूभन्दा कोही पनि कम ज्ञानको अथवा कम पुण्यको अथवा त्यस्ता कोही व्यक्तिहरू उनीहरू आउँदा आफू उठ्थ्यो भने चाहिँ उनीहरूको चाहिँ के हुन्छ? आयु धनहरू नासिन्छ अरे। त्यसैले नउठ्नु। आफूभन्दा श्रेष्ठ व्यक्ति आएर आफू उठिएन भने आफ्नो नासिन्छ। यस्ता कुराहरू छन् है, यो धेरै बुझ्नुपर्ने कुरा। आफूलाई गुरु मान्ने कोही पनि व्यक्ति आएका छन् र आफू हतार उठेर लु आउनुहोस् भनेर आफू चाहिँ निज बनेर स्वागत गरियो भने ती आउनेवालाको, जसले हजुरलाई गुरु मान्दैछन्, तिनीहरूको आयु, धन, कीर्ति, सन्तान नासिन्छन् अरे। तर आफूभन्दा कोही मान्ने आएका छन् भने उठेर स्वागत गरेर राखिँदैन भने त्यतिखेर के हुन्छ? आफ्नो नासिन्छ। यसरी बताइएको छ। यहाँ भगवान श्री महादेवले त्यसै कारणले उठ्नु भएन कि मैले गर्दा यी दक्ष प्रजापतिको के हुन्छ? आयु, धन, कीर्ति, सन्तान नाश हुन्छ। त्यही कारणले गर्दा उहाँ उठ्नु भएन, किनकि मेरा ससुरजी मेरा लागि प्रिय छन्, मैले यिनको हित गर्नुपर्दछ। भलै उहाँ मेरा के हुनुहुन्छ, भगवान शङ्करले सोच्नुभयो दक्ष प्रजापति मेरा ससुरा त हुनुहुन्छ, तर ज्ञानमा म गुरु हुँ, सबैले वेदले मलाई गुरु मानेको छ भनिसकेपछि मैले उठेर स्वागत गर्न हुँदैन। मैले उठेँ भने मेरा ससुराको के हुन्छ, आयु धन कीर्ति यो सबै नाश भएर जान्छ। त्यसैले म बस्न पर्दछ, उहाँले मलाई स्वागत गर्नुहुन्छ, यो सोचेर उहाँ उठ्नु भएन। किनभने सबैको कल्याण गर्ने व्यक्तिले सबैका लागि हित नै चाहन्छ। भगवान शङ्कर आसनबाट उठ्नु भएन त्यो समयमा। भगवान शङ्करलाई आसनबाट नउठेको देखेपछि अब दक्ष प्रजापति कुपित भयो, म ससुरा हुँ, ज्वाइँले म आउँदाखेरि उठेर स्वागत नगर्ने। अब दक्ष प्रजापति के भए, रिसाए, कुपित भए। किनभने भगवान शङ्करलाई त थाहा छ नि मैले के गर्नुपर्छ के गर्न हुँदैन, उहाँ त लोकका गुरु हुनुहुन्छ। आफ्नै व्यक्तिको चाहिँ अहित हुन्छ भनेर आफू उठ्नु भएन। तर के गरे, दक्ष प्रजापति रिसाए, कुपित भए। श्री महादेवजीको सम्मुख नै श्री महादेवजीको धेरै प्रकारले निन्दा गरे त्यो समयमा। वाह, हेर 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 हेर, हेर्दाखेरि सबैले मान्ने छ, पूजित छ, सबैले वाइ वाइ गरेका छन्, यसमा कति घमण्ड बढेको। दक्ष प्रजापतिले फ्याट्टै बोलिहाले, ओहो दरिद्र, यो अकृतात्माको कत्रो अहङ्कार, यो अहङ्कारी हेर हेर म आउँदा नउठ्ने। दक्ष प्रजापति रिसाए, जसको धनको रूपमा धेरै बुढो भइसकेको हाड छाला मात्र भएको गोरु साँडे छ, जसको धनको रूपमा यो एउटा साँडे छ, त्यो व्यक्ति म आउँदाखेरि नउठ्ने, म त दक्ष प्रजापति हुँ नि, सारा विश्व ब्रह्माण्डको अधिपति हुँ, म राजा हुँ, म आउँदा नउठ्ने। त्यसै कारणले पाखण्ड भेष धारण गरेर हातमा कसैको शिरको हड्डी खप्पर लिएर घुम्दछ, हेर त यो व्यर्थमा अहङ्कार गर्ने भएको। यस देवताले कहाँबाट मङ्गल गर्न सक्छ, कसको मङ्गल गर्छ यसले? संसारमा जानकारहरू मृग चर्म आदिलाई पवित्र मान्दछन्, तर यो त हेर जाडाले दुखी भएर हात्तीको छाला ओढेर बसेको छ। व्यक्तिले मृगको छालालाई पवित्र मान्छन्, तर यसले त हात्तीको छाला ओढेर बसेको छ, बाघको छाला बेरेर बसेको छ, श्मशान घाटमा बस्छ, आभूषणको रूपमा सर्प लगाउँछ। अरूले त बरु सुनका मुन्द्रा सुन्द्रा लगाउँछन्, यसले त सर्प लगाएर बसेको छ। यस्ताले म आउँदाखेरि नउठ्ने। दक्ष प्रजापति आगो भइहाले रिसाले। न यसमा धैर्य छ न त ज्ञान नै छ। त्यसैले वृकासुरदेखि यो भागेको थियो नि, त्यतिकै भागेको थियो त यो। यसको त रात दिन भूत प्रेत र पिशाच दुर्जनहरूसँगकै सङ्गति छ, त्यसै भएर पो यसलाई ज्ञान नै यस्तै आएको होला। न कुलम श्रूयते क्वापि नासौ वै साधु सम्मतः वृथा विश्रम्भितः पूर्वं नारदेन दुरात्मना। न कहीँ यसको कुलको बारेमा चर्चा नै सुनिन्छ, न त सत्पुरुषहरूले यसको प्रशंसा नै गरेका छन्। ती दुष्ट नारदले पहिले यसको व्यर्थ नै प्रशंसा गरेछन्। ओहो, नारदले त कहिलेकाहीँ श्री महादेव श्री महादेव भनेर प्रशंसा गर्थे, तर व्यर्थै गरेका रहेछन्। म ससुर आउँदाखेरि नउठ्ने, जसले सम्झाउनाले गर्दा मेरी छोरी यी सती उमा मैले यसलाई दिएँ, मेरी छोरी योसँग विवाह गरिदिए हो नि, मैले अरूले सम्झाएर अरूले गरिदिए भनेर मैले गरिदिएको हो, मैले आफ्नो खुसीले मेरो छोरी बिहे गरिदिएको हो र। एकदम रिसायो अब हेर्नुहोस् है, एकदम। यो छोरी पनि भिन्न धर्मलाई गई, धर्म छोड्छ होला अब, उसकै जस्तो स्वभाव कि भई होला अब, अतः त्यसैका घरमा सुखपूर्वक बसोस्। दक्ष प्रजापति रिसाएर भनिरहेका छन्, अब यो हामीहरूले आदर प्रशंसा गर्ने योग्य भएन। बिचारी मेरी छोरी पनि चाण्डालको घरमा पुगेको हो, कुमालेको घडा चाहिँ अनादरणीय भई मेरी छोरी। यस्तो प्रकारले महामूर्ख दक्ष प्रजापति भगवान शङ्कर र सतीलाई नडाकी गएका थिए। के गर्नका लागि? मैले यस्तो यस्तो यज्ञ गर्दैछु है भनेर डाक्नका लागि गएका। जाँदा भगवान शङ्कर उठ्नु भएन। नउठिसकेपछि यस्तालाई मैले डाक्ने, यस्तालाई मैले निम्तो दिने, मेरी छोरी पनि त यस्तै भयो नि। तुरुन्त फर्केर आउनु भएछ। को? दक्ष प्रजापति। बोलाउनु भएन यज्ञमा। अनेक प्रकारले उनीहरूको निन्दा गरेर चुपचाप आफ्नो घरतिर दक्ष प्रजापति फर्किए। भक्तवत्सल भगवानको जय। त्यसपछि यज्ञशालामा गएर ऋत्विक, अब उता दक्ष प्रजापतिले यज्ञको लागि निम्तो दिनका लागि गएका। कथा यस्तो छ श्रीस्कन्द पुराणमा, अरूतिर अर्कै कथा सुन्नुभएको होला हजुरहरूले, त्यो म मान्दछु, तर यहाँ यस्तो छ। अनि अब उता गए, ज्वाइँ बोलाउन गएका ससुरा नबोलाइकन फर्किए रिसले। अब यता आएर के गरे? यज्ञ सुरु गरे। यज्ञशालामा गएर ऋत्विक ऋषि मुनिहरूका साथमा महाप्रभु भगवान शङ्करको निन्दा गर्दै फेरि विधानपूर्वक यज्ञ गर्न थाले। अब म यज्ञ गर्छु भने थाले यज्ञ गर्न। त त्यस यज्ञमा को को आएका थिए? ब्रह्मा विष्णुलाई छोडेर सबैजना आएका थिए। सिद्ध चारण गन्धर्व को को आएनन्? अब भगवान शङ्करलाई त बोलाउन गएका रिसाले फर्किहाले, भगवान शङ्कर आउने कुरै भएन। ब्रह्मा विष्णु पनि आउनु भएन। जहाँ भगवान शङ्करको अपमान हुन्छ त्यहाँ भगवान श्रीहरि विष्णु पनि आउनुहुन्न अरे, ब्रह्माजी पनि आउनुहुन्न अरे, जसलाई हामीले त्रिदेव भन्छौँ। त्रिदेव भनेका को? ब्रह्मा विष्णु महेश, त्रिदेव। विष्णु भगवानलाई बोलाइएन भने पनि महेश भगवान आउनुहुन्न, भगवान अनि भगवान शङ्करलाई बोलाइएन भने पनि विष्णु भगवान आउनुहुन्न। त्यसैले त हामीले घरमा पूजाआजा गर्दा पाँचजना देवताको स्मरण गर्छौँ, पूजा गर्छौँ, स्थापना गर्छौँ। यी कुराहरू रहेका छन्। यसरी बताइयो। अरू सबै देवता सिद्ध चारण गन्धर्व यक्ष राक्षस किन्नरहरू सबै आए। तदा देवी सती पुण्या स्त्री चाञ्चल्यात प्रलोभिता। त्यसै समयमा पुण्यात्मा सती देवी स्त्री जातिको चञ्चलताले लोभिएर, स्त्रीमा ज्यादा चञ्चलता हुन्छ नि, माइतमा मेरो यत्रो यज्ञ भएको छ, म जान नपाउने, अब उता न्यु खोज्न थालिहालिन्। कसले? सतीले। कोसँग? भगवान शङ्करसँग। हे स्वामीजी, उता मेरा माइतमा यत्रो यज्ञ भइरहेको छ, मैले सुनिरहेको छु, म जान नपाउने। त्यो यज्ञोत्सव त्यहाँ आएका बन्धुबान्धवहरूलाई हेर्नका लागि, मिल्नका लागि अब उत्सुक भइन् को? सती। पति भगवान शङ्करले अनेकपल्ट अनेक प्रकारले सम्झाउँदा रोक्दा पनि चञ्चल स्त्री स्वभाव हुनाले बारम्बार जान्छु भन्ने हठ गर्न लागिन् सतीले। हे स्वामी, म जान्छु, मेरा पिताजीले उहाँ हरिद्वारको कनखलमा यज्ञ गर्दै हुनुहुन्छ प्रभु, म जान्छु। भगवान शङ्करले भन्नुभयो, हे वरवरिणी, तिम्रा माता पिता सभाका बीचमा सधैँ मेरो निन्दा गर्दछन्, जहिले मेरो अपमान गर्दछन्, म जान्न र तिमी पनि नजाऊ है, तिम्रो कल्याण हुन्छ। भगवान शङ्करले सम्झाउनु भयो। त्यहाँ गएपछि त्यो असह्य कुरा सुनेर तिमीले निश्चय नै शरीर त्याग गर्नेछौ, मेरो अपमान गरेको तिमीले सहन सक्दिनौ, अनि मेरो अपमान त त्यहाँ जाने बित्तिकै भइहाल्छ, मेरो कुरा त भइहाल्छ, अनि तिमीले देह त्याग गर्नेछौ देवी, तिमी नजाऊ। भगवान शङ्करले सम्झाउनु भयो, मेरो अनुग्रहको इच्छा गर्ने भए कि तिमीले असह्य पनि सहनु पर्नेछ, त्यहाँ नजाऊ हे देवी। तिम्रो पिताप्रति मैले जस्तो व्यवहार गरेँ त्यस्तो तिमी गर्न सक्दिनौ, सक्दै सक्दैनौ, तिमीले खप्न सक्दैनौ, त्यसकारण यज्ञशालामा नजाऊ। भगवान शङ्करले सम्झाउनु भयो, त्यहाँ तिम्रो अवश्य नै अकल्याण हुन्छ, कल्याण हुँदैन। यसरी भगवान शङ्करले सम्झाउँदा पनि ती देवी चञ्चलताले गर्दा मानिनन्। सतीदेवी गई छाडिन्। ल हेर्नुहोस् है, गइन् सतीदेवी कहाँ? आफ्नो माइतमा त्यत्रो यज्ञ भएको छ। सतीदेवी घरबाट एक्लै निस्किन् र पैदल हिँड्न थालिन्। त्यो देखेर नन्दी बादशाहले तत्काल ती सतीदेवीलाई आफ्नो पीठमा बसाए। तब करोडौँ भूतहरूको समुदाय पनि सतीको पछि लागे। सतीदेवी पहिले यज्ञशालामा गएपछि अन्तपुरमा जो पत्नीशालामा अथवा यज्ञशालामा गइन्। अनि सतीलाई देखेर कसैले नमस्कार गरेनन् त्यो समयमा, किनभने अघि नै चाहिँ दक्षले आएर भनिसकेका छन्, मैले शङ्कर र सतीलाई बोलाएको छैन है, भगवान श्री महादेव, अरूले भगवान मान्लान् तर म मान्दिनँ, ती श्री महादेव र मेरी छोरी सतीलाई मैले बोलाएको छैन, यदि नबोलाइकन पनि यहाँ आउँछन् भने कोही खबरदार बोल्नेवाला छैन, बोलो भने फेरि राम्रो हुनेवाला छैन। अगाडि नै भनिसकेका थिए। कसैले फर्केर हेर्दैनन्, आएको अर्कोतिर मुन्टो बटार्छन्, सबै चुप रहन्छन्। यो देखेर सती खिन्न मना भइन्, ओहो म त बित्थामा पो आएछु कि क्या हो, स्वामी श्री महादेवले त भन्दै हुनुहुन्थ्यो नजाऊ है भनेर, तर म आएँ। त्यहाँबाट निक्लेर पति श्री महादेवको वाक्यलाई स्मरण गर्न लागिन्। अब यज्ञशालाको उत्तर वेदीतिर गइन्। अब त्यहाँ पनि पुण्य समाप्त भइसकेका उनका पिता दक्ष अरू सभ्यजनहरूले आशीर्वाद दिएनन्, चुप लागे त्यो समयमा। सतीदेवीले पनि भगवान रुद्रको आहुति नभएसम्म आफ्ना पिताको व्यवहारलाई हेरिरहिन्। भगवान शङ्करलाई आहुति दिन्छन् कि दिँदैनन्? ओम शिवाय नमः स्वाहा, ओम शिवाय स्वाहा भनेर आहुति दिन्छन् कि दिँदैनन्? अब दिए भने त मैले केही बोल्न मिल्दैन, दिएनन् भने म केही न केही भन्छु। त्यतिन्जेलसम्म चुप लागेर हेरिरहिन्। रुद्रलाई छाडेर हवन गरेको देखेर अरू कसै सबैलाई छुटाएनन् हवन दिनका लागि नि, सबैको नाम उच्चारण गर्दै हवन दिए, तर भगवान शङ्करलाई हवन दिएनन्। त यो देखेर आँखामा आँसु भरिएकी देवीले आफ्ना पितालाई भनिन्, देवीले भनिन् त्यो समयमा, महदुल्लङ्घनं पुंसां न प्रायः श्रेयसे भवेत्। देवीले भनिन्, प्राणीहरूका लागि महापुरुषहरूको उल्लङ्घन प्राय गरेर हितकर हुँदैन हे पिताजी।
संसारको निर्माण गर्ने, जगतको भरण पोषण गर्ने सबैका प्रभु शासक अविनाशी यस्ता रुद्रलाई, भगवान शिवजीलाई हजुरहरू किन हवि दिँदै हुनुहुन्न? हजुरहरूले किन हवन गर्दै हुनुहुन्न, हवि दिँदै हुनुहुन्न? एउटाको बुद्धि दूषित भयो भने अन्य आउनेहरूले ठिक गर्दछन्, हटाउँछन्। के यहाँ यस्ता महात्माहरू कोही छैनन् जसले सम्झाउन सकेनन् हजुरलाई कि विधाता यिनीहरूका विरुद्ध छन्? सतीदेवीले भन्नुभयो। यस्तो भन्दै गरे कि सतीलाई देखेर पूषा देवता हाँस्न थाले। अरू शुभ पुण्य सकिएका अभागी भृगुले पनि उपहास गर्दै दारी जुगामा हात फेर्न लागे, यसरी मुसार्न लागे। दारी यति लामो रहेछ, यसो यसो गर्न लागे। ठिक परो, श्री महादेवलाई चाहिँ हवि दिएन नि त, हवन गराइएन। श्री महादेवाय स्वाहा, शिवाय स्वाहा भनेर हवन गराइएन। सती आएर कराउन लागिन्, ल अब मजा आउने हो भनेर हाँस्न थाले, दारी मुसार्न लागे। अरूले पनि हात कुम उफार्ने, गोडा चलाउने, तिग्रा हल्लाउने, ठिक छ ठिक छ भनेर अझै दक्षप्रति लागेर सतीको वचनको उल्लङ्घन गर्न लागे। खुच्चिङ पर्यो भने चाहिँ गर्न लागे। भाग्यहीन उनका पिताले चाहिँ धेरै प्रकारले निन्दा गरे त्यो समयमा। त्यस्तो कुरा सुनेर रुद्र पत्नी सतीदेवीले क्रोधले व्याकुल चित्त भएर आफूले दुर्वाच्य सुनेको पापको, आफ्ना गुरुहरूको निन्दा सुन्नु पनि पाप हो। के बताइएको छ? कसैलाई अपमान गर्नु, कसैलाई नराम्रो भन्नु मात्रै पाप होइन अरे, अरूलाई नराम्रो भन्दै गरेको, आफ्ना गुरुहरूको निन्दा गर्दै गरेको आफूले सुन्यो भने पनि त्यो पाप हुन्छ। सतीलाई त यो थाहा छ नि, धर्म छ नि त। प्रायश्चित गर्नका लागि आफ्नो शरीरको यज्ञवेदीको मध्यमा त्याग गरिदिन्। आफूले के गरिन्? यज्ञमा आफ्नो देह त्याग गरिदिन्। कहीँ कहीँ प्रसङ्ग आउँछ अग्निको आह्वान गरेर आफ्नै शरीरमा आगो लगाइन्। कहीँ कहीँ प्रसङ्ग आउँछ हवन कुण्डमा आफू हाम फालिन्। जे भए पनि आफ्नो देहलाई त्याग गरिन्। सबैले हेर्दा हेर्दै वेदीको मध्यमा होमाग्निमा शरीर त्यागेको हुनाले हाहाकार भयो। त्यो देखेर रुद्रगण तुरुन्तै दौडिएर कैलाश आएर देवाधिदेव श्री महादेवलाई सम्पूर्ण वृत्तान्त सुनाए। त्यो कुरा सुनेर भगवान शङ्करले यमराजको समान कुपित भएर एकाएक उठेर हातले एउटा जटा उखेलेर भूमिमा पछार्नुभयो। त्यसबाट अत्यन्त बलशाली विशाल काय वीरभद्र उत्पन्न भए। भक्तवत्सल भगवानको जय। हजार भुजाहरू भएका यमराजको समान तेज भएका वीरभद्रले हात जोडेर भगवान शङ्करसँग भने, हजुरले मलाई जुन कार्यको निमित्त उत्पन्न गर्नुभयो त्यस कार्यका निमित्तमा नियुक्त गर्नुहोस्। यसरी वीरभद्रले भनेपछि क्रुद्ध भएका श्री महादेवले अगाडि हात जोडेर उभिएका वीरभद्रलाई भन्नुभयो, जसको कारणले गर्दा मेरी प्रिया सतीले शरीर त्यागिन त्यस्तो मेरो निन्दक दक्ष प्रजापतिलाई मार। अरू वीरभद्रका साथ महाबली भूतगणहरू पनि जाओ। यस्तो प्रकारले भगवान शङ्करबाट आदिष्ट भएर सबै अतिशीघ्र दक्षको सभामा गए। त्यहाँ भएका ठुला ठुला वीर देवता असुर मनुष्यहरूलाई सबैलाई मार्न थाले। सर्वप्रथम हाँस्ने पूषा देवताका दाँतहरू भाँचे, उनको जटा उखेलेर शिर पनि फोडे। दूषित आत्मा भृगुको जुङ्गा र दारी उखेलिदिए। पूर्वमा जसले जुन जुन अङ्ग फटकारेका, देखाएका, हल्लाएका थिए उनीहरूको ती ती अङ्गहरूलाई पराक्रमी वीरभद्रले काटिदिए। दक्ष प्रजापतिको शिर काट्न चुडाउन धेरै उद्योग गर्न लागे त्यो समयमा, तर मुनिहरूको मन्त्रले सुरक्षित भएको दक्षको शिर बलपूर्वक वीरभद्रद्वारा काटिँदैन भन्ने भगवान रुद्रले जानेर स्वयं आएर त्यस दुष्ट दक्षको शिर काट्नुभयो। यस्तो प्रकारले यज्ञमा गएकाहरूको चित्रवध गरेर चित्र विचित्र प्रकारको वध गरेर अनुचरहरूले शहीद भएर भगवान शङ्कर आफ्नो निवास स्थानमा जानुभयो। जो मर्नबाट बाँचेका थिए तिनीहरू ब्रह्माजीका शरणमा गए। तिनी शरणमा आएकाहरूलाई लिएर ब्रह्मा श्री शिवजीको निवास स्थान कैलाशमा जानुभयो। त्यहाँ गएर भगवान रुद्रलाई विविध प्रकारले शान्तिपूर्वक कुराले शान्त गराउनुभयो, स्तुति गाउनुभयो, प्रसन्न बनाउनुभयो। शिवजीकै साथमा महाप्रभु ब्रह्माजी दक्षको यज्ञस्थलमा फेरि अब जानुभयो। भगवान पनि प्रसन्न हुनुभयो त्यस पछाडि स्तुति गरेपछि, किनभने भगवान शङ्कर त क्षणे रुष्टा क्षणे तुष्टा, रुष्टा तुष्टा क्षणे क्षणे भनिन्छ, छिटै रिसाउनुहुन्छ छिटै प्रसन्न पनि बन्नुहुन्छ। लौ त ठिकै छ, भइगयो, यसको पाप जस्तो थियो त्यही प्रकारको दण्ड पाइगयो, अब मेरो स्तुति गरिरहेका छन्, म जानुपर्छ भनेर भगवान शङ्कर जानुभयो। दक्षका सभामा आएर समस्त सदस्यहरूलाई जीवित गराउनुभयो। त्यसपछि शिवजीले प्रसिद्धिका लागि दक्षको शरीरमा बोकाको शिर जोडिदिनु भयो।
महात्मा भृगुलाई बोकाको दारी लगाइदिनु भयो। पूषा देवतालाई दाँत दिनु भएन, सधैँ चूर्ण पिठो खाने बनाइदिनु भयो। पिठो खाऊ जहिले तिमीलाई यही हो उपहार भनेर भन्नुभयो। अरू शिवजीले कतिपयको कतैको अङ्ग अर्कैतिर गरेर जोडिदिनु भयो। ल हेर्नु, शल्यक्रिया भयो सबैजनाको। तब ब्रह्माजी शिवजीद्वारा सबैको कल्याण भयो। त्यस पछाडि पुनः पहिला जस्तै महात्माहरूले यज्ञ प्रारम्भ गरे, यज्ञ सम्पन्न भयो। अब भगवान श्री महादेवको जब पूजा भयो त्यस पछाडि मात्र यज्ञ सम्पन्न भयो। सबै देवताहरू आफ्ना घर निवास स्थानमा यज्ञ सकेर गए। नैष्ठिक ब्रह्मचर्य व्रत पालन गर्दै महान तपस्वी शिवजी पनि गङ्गा तटमा पुन्नाग वृक्षको फेदमा बसेर तपस्या गर्न लाग्नुभयो। उता शरीर छोडेकी दक्ष पुत्री पतिव्रता सतीदेवीले भने हिमाद्रीकी पत्नी मेनकाको गर्भबाट जन्म लिइन्, उनकै घरमा पलिन् बढिन्। यसै कारण तारक नाम भएको महान असुरले त्यही समयमा के भयो त, त्यसै कारणले तारक नाम गरेको महाअसुर थियो। त्यो असुरले अत्यन्त तीव्र तपस्याद्वारा परमेष्ठी ब्रह्माजीको आराधना गरेर देवता, असुर, मनुष्य र सर्पहरूबाट नमर्ने वरदान माग्यो। तब त्यो महाबली दैत्य आयुधहरू र सम्पूर्ण अस्त्र समूहहरूबाट अरू कसैबाट पनि शिवपुत्रलाई छाडेर अवध्य हुनेछ भन्ने उसले वरदान पायो। यस्तो वरदान लोक पितामह ब्रह्माजीले त्यसलाई दिनुभयो। शिवजीका स्त्री र पुत्र नहुनाले त्यस दैत्यले पनि ठिकै छ, त्यही सही भनेर स्वीकार गर्यो। किनभने भगवान शङ्करका कोही पत्नीहरू यतिखेर छैनन्, भएकी सतीदेवीले देहत्याग गरिहालिन्। अब विवाह कहिले होला, कहिले सन्तान होलान्। तारकासुरलाई त यही लागेको थियो, त्यो वरदान स्वीकार गर्यो। यस्तो कसैबाट नमर्ने वरदान प्राप्त गरेर आफ्नो घरमा आएर उसले सबै लोकका प्राणीहरूलाई दुःख दिन थाल्यो। आफ्नो बलको दुरुपयोग गर्यो। उसले आफ्ना घरमा देवताहरूलाई नोकर र देवीहरूलाई दासी बनाएर घर बढार्ने आदि कार्यमा लगायो। तब त्यस दैत्यबाट पीडित भएका देवताहरू ब्रह्माजीका शरणमा गए। उनीहरूले भनेको कष्टलाई सुनेर ब्रह्माजीले देवताहरूलाई यो कुरो भन्नुभयो, हे देवता हो, वर दिँदा मैले त्यस दुष्टात्मालाई रुद्र पुत्रलाई छाडेर अरूबाट नमर्ने वरदान दिएको थिएँ। प्राचीन कालमा रुद्र पत्नी सतीले दक्ष यज्ञमा शरीर त्यागेकी थिइन्। अहिले तिनै हिमवानकी पुत्री, हिमालयकी पुत्री पार्वती नामले विख्यात भएर जन्मिएकी छन्। रुद्र पनि हिमालयको पृष्ठ भागमा फेदमा कठिन तपस्या गर्दै हुनुहुन्छ। लोकेश्वर प्रभु रुद्रको पार्वतीका साथमा सम्बन्ध गराओ, विवाह गराइदियाओ, जाओ, अनि जसबाट सन्तान जन्मिन्छन् उसैले त्यो तारकासुरको वध गर्नेछन्। ब्रह्माजीले यसरी भनिदिनु भयो, ती शिव र पार्वतीबाट जन्मिएको छोराले तिमीहरूको शत्रुलाई मार्नेछन्। यस्तो प्रकारले ब्रह्माजीले सम्झाएपछि आदेश पाएका देवताहरू आफ्ना घर गए। त्यस पछाडि पुनः सबै देवताहरू इन्द्रको निवासमा गएर सबैले देवगुरु बृहस्पतिसँग विचार विमर्श गरेपछि पाक शासन इन्द्रले आफ्ना कामका लागि नारदजी र कामदेवलाई सम्झे। सम्झँदै आएका ती दुईजनालाई शत्रुको बललाई भेदन गर्ने भएका इन्द्रले यो कुरो भने, हे नारदजी, तपाईँ हिमालय भएको ठाउँमा गएर उनलाई आफ्नो मिठो कुराले यो सम्झाउनुहोस् कि हे महागिरी, हजुरकी छोरी पूर्वकालमा दक्ष प्रजापतिकी छोरी र भगवान शङ्करकी पत्नी थिइन्। भगवान शङ्कर दक्ष कन्या सतीसँग वियोग भएपछि हजुरकै शिखरमा तपस्या गर्दै हुनुहुन्छ। हजुर उहाँको सेवाका लागि उहाँकै प्रिया पार्वतीजीलाई संलग्न गरिदिनुहोस्। उहाँकै पत्नी हुनेछिन्, अरू उहाँ नै यिनका पति हुनेछन्। यस्तो प्रकारले इन्द्रले भनेपछि इन्द्रको कथानुसार नारदजीले हिमालयको घरमा गएर इन्द्रले जसरी भनेका थिए त्यस्तै गर्नु भन्नुभयो। त्यसपछि इन्द्रले कामदेवलाई बोलाएर यस्तो भने, तिमी देवताहरूको हितका लागि, शिवजीको पनि हितका लागि रुद्रको तपोवन वसन्त ऋतुको साथमा गएर त्यहाँ हृदयलाई अत्यन्त प्रिय लाग्ने वसन्त ऋतुका गुणहरूलाई फिजाएर पार्वतीजी श्री महादेवजीको नजिकमा हुन्छन्। जब हुन्छन् त्यो समयमा तिमी आफ्नो कुमदा जो कुसुमादि बाणको प्रयोग गरेर महाप्रभु शिवलाई मुग्ध गर। ती दुईको समागम भएपछि हाम्रो कार्य अवश्य हुनेछ। दुवैजनाको विवाह भएपछि अवश्य हाम्रो काम सफल हुनेछ। यसरी इन्द्रबाट आज्ञा पाउने बित्तिकै कामदेवले ठिक छ भनेर तुरुन्त प्रस्थान गरेर वसन्त अनि रति अरू आफ्ना अनुचरहरूले सहित भएर त्यस भवनमा पुगे र आफ्नो शक्तिले अकालमै असमयमै वसन्त ऋतुलाई फैलाएर सबैतिरबाट सुन्दर मन्द हावा चलिरहेको त्यस वनमा कुनै समयमा देवताहरूका पनि देवता श्री महादेवले पार्वतीजीको पूजाले प्रसन्न भएर उहाँलाई आफ्नो काखमा राखेर केही कुराकानी गर्न लाग्नुभयो। अब त्यस्तो भएपछि प्राण प्रियाको सङ्गम काल यही हो भन्ने ठानेर ती कामदेवले एकदम प्रेसले जो आफूले छोड्नुपर्ने बाण हो त्यो बाण पेशले नामको उत्तम धनुष लिएर भगवान शङ्करको पछाडि उभिएर वृक्षलाई आड पर्दा बनाएर बाण छोडे। अर्को बाणलाई पनि धनुषमा सजाएर छाड्न उद्योग गर्दै थिए कि त्यसै समयमा क्षुब्ध चित्त भएर शिवजी धेरै चिन्तामा पर्नुभयो र सोच्न थाल्नुभयो, मेरो मन त कहिले पनि चञ्चल हुँदैन, फेरि आज कसले मलिन गराइदियो? यस्तो चिन्ताले व्याकुल शिवजीले बायाँपट्टि कामदेवलाई देख्नुभयो। तब क्रुद्ध भएर निधारको तेस्रो आँखालाई खोल्नुभयो, पार्वतीजीलाई पनि काखबाट हटाउनुभयो। उहाँको तेस्रो नेत्रबाट संसारलाई भयभीत गरिदिने भएको तीक्ष्ण अग्नि उत्पन्न भयो। त्यस अग्निले धनुबाण सहित कामदेवलाई जलाएर भस्म पारिदियो। भक्तवत्सल भगवानको जय। त्यसपछि देवताहरू आफ्नो कार्य सिद्ध नभएको देखेर हामी पनि जल्ने हौँ कि भन्ने शङ्काले बसन्त रति सहित स्वर्गमा गए। देवी पार्वती पनि डराएर आँखा चिम्लेर टाढा भागिन्। भगवान शङ्कर पनि स्त्रीहरूको सानिध्य हटाउनका लागि अन्तर्धान हुनुभयो। भगवान शङ्करकै अभिलषित र देवी पार्वतीको मनोनुकूल कार्य गर्दा पनि कामदेवले यस्तो अनर्थ फल पाए भने अप्रिय गर्नेहरूको त कुरा के हुन्छ? अब यहाँ विचार गरौँ। जसको मिलन होस्, जसलाई राम्रो होस् भनेर कर्म गराउनेवाला कामदेवको त हालत यो भयो भनिसकेपछि भगवान शङ्करलाई नराम्रो भन्ने, भगवान शङ्करलाई नराम्रो गर्ने व्यक्तिहरूलाई के हुन्छ होला आफै विचार गरौँ। त्यसैले इक्ष्वाकु कुल वंशज ती राजा सदैव साधु सत्पुरुषहरूका लागि अप्रिय थिए। त्यसै कारणले मन्दबुद्धि राजाले आत्मकल्याण गराउने भएका सत्पुरुषहरूको सेवा गरेनन्। त्यसैले उनले बहुत ठुलो दुःखको अनुभव गर्नु पर्यो र नराम्रा योनिहरूमा पनि जान पर्यो। त्यसै कारणले सबै प्रकारको अर्थ सिद्ध गर्ने भएको साधुहरूको सेवा गर्नुपर्दछ। महाप्रभु शिवजीको अप्रिय गर्नाले कामदेवले जन्मकाल तथा अघिल्लो जन्ममा पनि बहुत दुःख पाए। यस पवित्र इतिहासलाई जो दिनरात सुन्दछ यो कथालाई, तिनीहरू जन्म मृत्यु बुढापा आदिबाट मुक्त हुन्छन्। उनीहरू वृद्ध भए तापनि उनीहरूमा त्यो तेज हुन्छ अरे, त्यो शक्ति हुन्छ अरे। जसले यो कथा बारम्बार सुन्दछ उनीहरूले मुक्ति पनि पाउँछन्, यसमा कुनै संशय छैन। जन्म मृत्यु जरादिभ्यो मुच्यन्ते नात्र संशयः भनेर भनेसम्मको श्री स्कन्द पुराण अन्तर्गत वैशाख महात्म्यको नारद अम्बरीश संवादमा काम दहन नामक 8औं अध्याय सम्पन्न भयो। भोलि अर्को अध्यायमा भेट हुने। भक्तवत्सल भगवानको जय।